एकदम दुर्गा प्रसाईको त अझ 8 बजीतिर हुन्छ भने त्यो आदेश धरौटीमा रिहाई गर्ने आदेश भइसकेको छ। अब एकछिन पछाडि अर्को ब्रेकिङ न्युज आउन सक्ने सम्भावना पनि छ।
अब के भन्ने त? कस्तो ब्रेकिङ न्युज? फेरि पक्राउ?
अर्को फेरि पक्राउ गर्नलाई गेटबाट बाहिर निस्केपछि धरौटी राखिसकेपछि
ए, विष्णुप्रसाद अवस्थीको इजलासले प्रसाईलाई 40,000 रुपियाँ धरौटीमा रिहा गर्न आदेश दिएको हो।
सत्तामा बसिरहने, ऊ चाहिँ सत्तामा बसिरहने, अनि चाहिँ दुर्गा प्रसाईले आवाज उठायो भनेर ल्याएर उसलाई चाहिँ जाग्ने।
होइन, त्यो त फेक भिडियो रे नि त, एआईबाट बनाएको।
कसरी फेक भयो?
ए बाबु, फेक यदि फेक हो भने कुन चाहिँ नेपाली नागरिकको पैसा हो त्यो?
फेक भयो भने फेक देखाउनुहोस् हामीलाई, देखाउनु पर्यो नि त्यो फेक हो भने हामीलाई।
त्यो प्रमाणित गर्नु पर्दैन राज्यले? राज्यले यो खड्ग ओलीको होइन भने अर्को कुन ओलीको हो त भनिदिनु परेन? तपाईँ देश डुबिसकिसकेपछि पनि यस्ता कुराहरू गर्न शोभा पाइँदैन बाबु। यहाँ अब
अब त्यो
बाबुराम भट्टराईले बुढी गण्डकीमा 9 खर्ब खाएको हो फलानाले फलानाले भन्दा उसलाई कानुन नलाग्ने होइन।
रिहाई भइसकेको फेरि पनि पक्राउ पुजी, के को पक्राउ पुजी, के को पक्राउ पुजी? अब के हाम्रो लागि अदालत देखाइदियोस्, यसको कानुन पक्राउ हो भनेर फेरि देखाओस् हामीलाई।
अब चाहिँ नि हाम्रो दुर्गा प्रसाईजीलाई मात्रै कानुन लाग्ने।
रोगीलाई, क्यान्सरको पीडितलाई दुःख दिनुहुन्छ, कस्तो अन्याय यो देशमा।
हेर्नुहोस्, हामी यहाँ किन आएका? नेपाल डुबिसक्यो, हाम्रो मातृभूमि डुबिसक्यो भाइ हो।
दुर्गा प्रसाईलाई भेटेर आएका दिन तपाईँले बयानमा यो फेर्नु पऱ्यो भनेर मैले उ गरेपछि नेपाल क्यान्सर सेन्टरमा गएर मैले त्यहाँ बयान फेरेको नि छैन। मैले सोधेको क्वेसन त्यही हो। एउटा क्वेसनको एन्सर म तपाईँलाई दिन्छु बोधराजजी, अर्को क्वेसनको मैले दिइनँ। मैले जे भेटेँ त्यो प्रचार मात्रै गरे हो भनेर भनेको।
यो न्याय माग्ने ठाउँ हाम्रो
न्याय माग्दा धरपकड हुने, न्याय माग्दा धरपकड गर्ने।
हामीलाई तपाईँहरूले धरपकड गर्ने हुनुहुन्छ।
तपाईँ को हो? तपाईँ पुलिस, तपाईँ केपीका चौकीदार हो।
तपाईँहरूले हामीलाई हामीलाई हाम्रो
केपीलाई मात्रै रक्षा गर्न मिल्छ?
तपाईँहरूले हामीलाई आज अदालतको गेटमा उभिँदा हामीलाई तपाईँहरूले समात्नुभयो किन?
तपाईँ हाम्रो सुरक्षा गर्ने हो। तपाईँलाई सुरक्षा हामी गर्छौँ। हामीले दिएको करबाट तपाईँ तलब खाइराख्नु भएको छ, बुझ्नुभयो? तपाईँलाई पाल्ने भनेको आम जनता हो। जनताको लागि आवाज उठाउनुहोस्।
अब प्रधानमन्त्रीमाथि छानबिन हुनु पर्दैन त सर? सुन्नुहोस् न, उनलाई त
हुन्छ। अब पर्सि सदन त्यहाँ सदन नबोलाइकन बसिया छन्, कस्तो कुरो गरे?
यो सदनमा यो कुरा उठ्छ भनेर
ओलीले छानबिन हो र भने उठ्छ भनेर त सदन खोइ अहिले बोलाइसकेको थियो। विधेयक अधिवेशन आज पुस सिद्धियो, मुक्सिर सिद्धियो,
यो कम्बोडिया काण्ड अब सदनमा प्रवेश गर्छ।
प्रवेश गर्दैन।
हाम्रा दाजुभाइ छैनन् आर्मीमा, पुलिसमा हाम्रा दाजुभाइ छैनन्, हाम्रो पनि त शाखा सन्तानै छन् नि यार। हामी मात्रै बौलाएर आएको हो र हामी न्यायका लागि आएको। हाम्रो ऋणी पीडित साथीहरू भोक भोकै मर्न लाग्यो भनेर आएका हामी यहाँ न्यु खोज्न आएका होइनौँ। हामी यहाँ देश डुबिरहँदा, नेपालको धन सबै बाहिर गइरहँदा आज हामी गरिबमाथि गरिब हुने अनि हाम्रा सम्पत्तिहरू जति पोको पारेर यिनीहरू डुबाएर कम्बोडिया लगायत संसारका राष्ट्रहरूमा लगेर राख्ने। अहिले यो देशमा आर्थिक मन्दी कहाँबाट आयो? एकैचोटि आर्थिक मन्दी लिएर आएको हामी नेपाली जनताले हो। यो आर्थिक मन्दी लिएर आएको दुर्गा प्रसाईले हो? होइन। दुर्गा प्रसाई त यो आर्थिक मन्दीको कारण एउटा गरिब पीडितले झुन्डेर नमरोस् विधाता, नमरोस् भनेर मात्रै दुर्गा प्रसाईको उदय भएको हो। उनले गरेका गल्ती छन्, अरू केही छन् भने कानुनी रूपमा तपाईँहरूले कारवाही गर्नु, तर उहाँलाई यसरी थुनामा राखेर तपाईँहरूले यस्तो यस्तो तरिकाले एउटा अपराधीलाई राखे चाहिँ राख्ने अधिकार नेपाल सरकारलाई छैन। यदि नेपाल सरकारले अपराधी थुने चाहिँ थुन्छ दुर्गा प्रसाईलाई भने हामीले कठाला समातेर
त्यसैभरिबाट सामूहिक गिरफ्तारी दिन्छौँ हामी।
ल्याएर थुन्न पर्ने मान्छे 90% बाहिर छन्।
यो देशको आइजिपीलाई भन्छु म, आउनुहोस्, दुर्गा प्रसाईका करोडौँ अभियन्ता छन्, सामूहिक गिरफ्तारी दिन्छौँ हामी, लिएर जानुहोस् हामीलाई।
हामीलाई थाहा छ यो कुरा, बुझ्नुभयो? हामी नेपाली जनतालाई थाहा छ। आज भुइँ मान्छेको आवाज होइन दुर्गा प्रसाई।
यो देशको भुइँ मान्छेको आवाज बोल्दा, सत्य कुरा बोल्दा, यो देशको यो सरकारले, यो भ्रष्टाचार सरकारले हामीलाई थुन्छ भने हामी सामूहिक गिरफ्तारी दिन चाहन्छौँ।
दुर्गा प्रसाईले पार्टी पनि खोल्दैनन्, उनलाई प्रधानमन्त्री बन्नु पनि छैन, उनलाई केही बन्नु पनि छैन। मात्र उनले बाँचुन्जेल एउटा भुइँ मान्छेको आवाज चाहिँ म थोरकै छोड्दिनँ भाइ हो, म कुनै हातमा नै छोड्दिनँ भनेर उहाँले भन्नुभएको छ।
लानुहोस् हामीलाई। हामी अबको आन्दोलन भनेको जेलबाट विद्रोह हुन्छ। हामीलाई लानुहोस्, सामूहिक गिरफ्तारी लानुहोस् हामीलाई।
उहाँलाई साथ नदिने हामी।
सुकिला मान्छे पठाएको छैन, सुकिला मान्छेले पर्सि सदन गए पछाडि बोल्दैनन्, त्यसलाई जाने होइन।
प्रहरीहरू खिच्नु,
प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर।
रविलाई समातेर लैन्छ भनेदेखि हतकडी लाएर जनता समातिन्छ भने परिन्छ भन्छ।
अब उनलाई अदालतले छोड्यो भनेपछि त अब अनुसन्धान चाहिँ ऊमाथि हुनु पर्यो नि त।
पऱ्यो भने आउँछ आवाज, तपाईँ हामीले बोल्नलाई हामीले परेन भनेर भनेको छु नि त।
दुर्गा प्रसाई रिहा गर, रिहा गर, रिहा गर। दुर्गा प्रसाई रिहा गर, हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। प्रहरी दमन होसियार, होसियार, होसियार। केपी सरकार र भ्रष्टाचारी सरकार होसियार, गठबन्धन सरकार राजीनामा दे, हाम्रो माग पुरा गर, पुरा गर, पुरा गर, हाम्रो माग पुरा गर, पुरा गर, पुरा गर। भ्रष्टाचारी सरकार होसियार, होसियार, होसियार। गठबन्धन सरकार होसियार, होसियार, होसियार। देशद्रोही सरकार होसियार, होसियार, होसियार। देश बेचुवा सरकार होसियार, होसियार, होसियार। विदेशी दलाल होसियार, होसियार, होसियार। विदेशी दलाल होसियार, होसियार, होसियार। भ्रष्टाचारी सरकार होसियार, होसियार, होसियार। हाम्रो माग।
हामीले एकदम शान्तिपूर्ण हामीले गरिरहेको छौँ अहिलेसम्म होइन। हामी भनेको नि सरस्वती दुर्गाको रूप हो। हामी केटी मान्छेहरू भनेको हामी उहाँको लागि जे पनि गर्न रेडी छौँ। उहाँले नराम्रो के भन्नुभएको छ अहिलेसम्म?
हामीलाई बचाउनु भएको छ, दुर्गा प्रसाईले हामीलाई बचाउनु भएको छ, दुर्गा प्रसाईले हाम्रो गाँस बास बचाइदिनु भएको छ।
के गर्नुभएको छ? कति मान्छे मर्नुभन्दा बचायो। त्यो भएको भएर सरकार नालायक सरकारलाई हामी के भन्न चाहन्छौँ भने जतिसक्दो छिटो राजीनामा दे, सक्छस् भने तँलाई अलिकति लाज छ भने राजीनामा दे भन्न चाहन्छौँ हामी। त्यति
कसैले जनतालाई राहत दिनुभएको छ, नेताहरू कसैले दिएको छैन।
पूर्वक रिहा गरिदिनु भयो, तर अपराधीले के गर्यो फेरि दाइलाई जेल हालिदियो।
यी भ्रष्टाचारी अपराधी यी डाकाहरूले फेरि दुनियाँभरका चाहिँ नि आरोप प्रत्यारोप लगाएर फेरि दुःख दिने काम गर्यो।
फेरि अनावश्यक रूपमा दुःख दिने काम गर्यो।
होइन, छोडे जस्तो गरेर फेरि समाउनु भयो त नाटक हो यो।
यो त नाटकै हो नि, यो त देखिरहनु भएको छ त।
यो नाटक हो, यो केपीको नाटक हो, यो केपी चोरको नाटक हो।
अब भुइँ मान्छेको मान्छे बाहिर आइसकेपछि यिनीहरूको सत्य नाश गर्छ भन्ने डरले होइन उहाँहरूले उहाँलाई फेरि पनि लगेर थुन्ने काम गरिएको, केही पनि भेट्दैन, उहाँ छुट्नुहुन्छ, न्यायालयले फेरि पनि न्याय दिनुहुन्छ।
होइन, के भन्नुभयो त उहाँले? के होइन, उहाँले के भन्नुभयो? छुट्दै गर्दा के भन्नुभयो? फेरि थुनिनु भयो, के भन्नुभयो उहाँले भन्नुहोस् त?
उहाँले त के भन्नु नि, भुइँ मान्छेको मान्छे बाहिर आइसकेपछि भुइँ मान्छेहरूले उहाँलाई सपोर्ट गर्छ, भुइँ मान्छेको सपोर्ट पाइसकेपछि यो सत्ताको अन्त्य हुन्छ भन्ने डरले यो भ्रष्टाचारी सरकारले उहाँलाई भित्र राख्ने काम गरेको मात्र हो। तपाईँ हामीले दृश्य देखिहाल्यो, अदालतभित्रबाट समाएको होइन, अदालतभन्दा बाहिर ल्याएर समाएको छ। त्यही भएर हामीले सम्मानित अदालतलाई सम्मान गर्छौँ। फेरि पनि हाम्रो दाइलाई अथवा भुइँ मान्छेको लिडरलाई 10-12 दिनभित्र न्याय दिनुहुन्छ भन्ने हामीलाई विश्वास छ भन्दै हाम्रो भनाइ यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद। मेरो बोलबहादुर तामाङ, अहिले मजदुर विभागको प्रमुख। यति नै हो, धन्यवाद। अनि उहाँलाई मैले भनिहालेँ, तपाईँले सुन्नु भएन। अब यो भ्रष्टाचारी सरकारहरू भुइँ मान्छेको लिडर चाहिँ बाहिर आइसकेपछि थरथर काम छ, भुइँ मान्छेहरू सबै दुर्गा दाईको पछाडि लाग्छ। अब यो सरकार ढाल्नु सक्छ, व्यवस्था परिवर्तनको एउटा आदि आउनु सक्छ, त्यही कारणले उहाँले थुनेको हो। यो कति दिन थुन्ने होइन, हामीलाई न्यायालयमाथि विश्वास छ, न्यायालयले पक्कै पनि उहाँलाई न्याय दिनुहुन्छ भन्ने हामीलाई एउटा विश्वास छ। आज उहाँलाई न्याय दिनुभएको हो, उहाँले न्याय पाउनु भएको हो, उहाँ गेट बाहिर आएर समाएको छ। फेरि पनि यो भ्रष्टाचारी सरकारहरूले चाहिँ उहाँलाई दमन गरिरहेको छ, उहाँलाई अन्याय र अत्याचारको यसको विरुद्धमा अब जनताले बुझेको छ र अब जनता सडकमा आउँछ, उहाँ पक्कै पनि छुट्नुहुन्छ, न्यायालयले न्याय दिनुहुन्छ भन्ने हामीलाई विश्वास छ भन्दै हाम्रो भनाइ यति नै राखेँ। हस् त, धन्यवाद, धन्यवाद।
बोधराज न्यौपानेजी हाम्रो साथमा हुनुहुन्छ। बोधराजजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार, एकदम कुशल छ, मङ्गल छु।
आराम हुनुहुन्छ सर? रवि त जागिने नै भयो क्या है?
नजाग्ने भयो किन हाल्नु, मुद्दा हाल्नु पर्थ्यो?
होइन, त्यही पनि धरौटीमा छुट्छन्, धरौटीमा छुट्छन्, खासै केही भेटेन भन्थे।
त्यस होइन, त्यो छुट्ने र उ गर्ने त अदालतबाट हो। जसले मुद्दा हाल उसले त जाग्नै हाले हो नि, मुद्दा हाल्ने त जाग्न हाले होइन, नत्र किन टाउको दुखाउँथ्यो र चुप लाएर बसेर मुद्दै दर्ता गर्दैन थियो, जाहेर नै पर्दैन थियो, उसले बयानमै जानु पर्दैन थियो, यो हल्लै हुँदैन थियो।
अनि मुद्दा आज पनि, अनि आज मुद्दा दर्ता गर्ने भनेको थियो, तर आज पनि फेरि म्याद थप भएछ।
उनीहरूको त उद्देश्य त हाल्ने नै हो नि।
5 दिन,
म्याद थप भने पछाडि तपाईँको मैले हिजो कि हिजै होला सायद बोलेको थिएँ, म्याद थप भयो भनेदेखि धेरै लामो समयको म्याद थप हुँदैन। कति दिनको भयो?
5 दिनको हो के अरे, 5।
5 दिनको। यो 4-5 दिन भनेको चाहिँ मुद्दाका प्रमाणहरूसहित त्यसलाई चाहिँ मुद्दा अभियोजन तयार गर्नको लागि समय माग्यो उसले, बयानहरू सकायो अस्तिसम्म।
ओहो, ल ल हेर्नुहोस् है, दुर्गा प्रसाईलाई चाहिँ धरौटीमा रिहा गर्न अदालतको आदेश, कस्तो कोइन्सिडेन्स।
हो एकदम एकदम दुर्गा प्रसाईको त अझ 8 बजीतिर हुन्छ भने त्यो आदेश धरौटीमा रिहाई गर्ने आदेश भइसकेको छ। अब एकछिन पछाडि अर्को ब्रेकिङ न्युज आउन सक्ने सम्भावना पनि छ।
अब के भन्ने त? कस्तो ब्रेकिङ न्युज? फेरि पक्राउ?
अर्को फेरि पक्राउ गर्नलाई गेटबाट बाहिर निस्केपछि धरौटी राखिसकेपछि
ए, विष्णुप्रसाद अवस्थीको इजलासले प्रसाईलाई 40,000 रुपियाँ धरौटीमा रिहा गर्न आदेश दिएको हो। यसअघि उनलाई प्रधानमन्त्री विरुद्ध अफवाह फैलाएको, यो सबै समाचारले लेख्दा अफवाह फैलाएको अफवाह फैलाएको भनेर लेखेको छ होइन। अस्ति एउटा मिडियाले पनि के लेख्यो भने दुर्गा प्रसाईले चाहिँ हिरासतभित्र बयानमा स्वीकारे फेक प्रमाण भनेर चाहिँ लेखेको थियो।
लेख्यो।
अब अहिले त तपाईँ त्यसलाई चाहिँ अफवाह फैलाउनु भन्नु पऱ्यो, तर उनले दिएको बयान त आज जस्ताको तस्तै आयो।
त्यसलाई चाहिँ अफवाह फैलाउने भनेर समातेर ल्याउनु पर्दैन,
तपाईँले पढ्नुभयो, उनले काहीँ कतै पनि त्यो फेक भनेका छैनन्।
आए छैनन्। मैले जे भेटेँ
कम्बोडियामै बस्ने नेपालीले चाहिँ मलाई दिएका हुन्, उनले मेरो वाट्सएप मार्फत मेरो अभियानमा जो मेरो अभियान देखेर मलाई कन्ट्याक्ट गरे मेरो वाट्सएप नम्बरमा, अनि मलाई डकुमेन्ट पठाइदिए, त्यस पछाडि मैले कुरा गरेँ, उनले जे पठाए मैले त्यही प्रसारण गरेको हुँ भनेर उनले स्पष्ट बयान दिएका छन्।
त्यही प्रचार गरेँ एकदम। त्यो त मैले तपाईँको बयानमा दुर्गा प्रसाईलाई भेटेर आएका थिइनँ, तपाईँले बयानमा यो फेर्नु पऱ्यो भनेर मैले उ गरेपछि नेपाल क्यान्सर सेन्टरमा गएर मैले त्यहाँ बयान फेरेको नि छैन, मैले सोधेको क्वेसन त्यही हो। एउटा क्वेसनको एन्सर म तपाईँलाई दिन्छु बोधराजजी, अर्को क्वेसनको मैले दिइनँ। मैले जे भेटेँ त्यो प्रचार मात्रै गरे हो भनेर भने प्रश्न।
भनेपछि उनलाई फेरि समात्न सक्छ।
त्यो पनि प्रोबाबिलिटीको देखिएको छ, किनभने पक्राउ पुर्जी र
तर अब त्यो केटासँग जोसँग जसलाई चाहिँ उनले 5 लाख दिएर होइन, त्यो के फुयाल थरी छैनन्, 5 लाख दिएर चाहिँ ऊ गरेको भनेछ नि, अब त्यो केसमा चाहिँ हाल्ने हुन् कि लरेन्स बिश्नोईसम्मको होइन?
त्यो त उनलाई त्यसमा चाहिँ अहिलेसम्म उनको आफ्नो फोनबाट भएको छैन होइन। गफ गर्दाखेरिको यताउति त्यो पनि अदालतमा मुद्दा चलाउन पाए, छानबिन गर्न पाए, तर अदालत गएर प्रमाणित हुने कन्डिसन दुर्गा प्रसाईमा छैन। त्यो उनले भनेको शब्दअनुसार है, किनभने उनको र त्यो विष्णु के अरे त्यो हाम्रो
होइन, अब प्रधानमन्त्रीमाथि छानबिन हुनु पर्दैन त सर? सुन्नुहोस् न, उनलाई त
हुन्छ। अब पर्सि सदन त्यहाँ सदन नबोलाइकन बसिया छन्, कस्तो कुरो गरे ओलीले छानबिन हो र भने उठ्छ भनेर त सदन खोइ अहिले बोलाइसकेको थियो।
यो सदनमा यो कुरा उठ्छ भनेर
विधेयक अधिवेशन आज पुस सिद्धियो, मुक्सिर सिद्धियो,
यो कम्बोडिया काण्ड अब सदनमा प्रवेश गर्छ अनि कसले उठाउँछ?
प्रवेश गर्दैन।
प्रतिपक्षी दल। तपाईँले के भन्छ, रविबारेसम्म त बोले प्रचण्ड, सुन्नुभयो है, आन्दोलन गर्न पनि हामी तयार हुनुपर्छ पनि भने होइन, तर काहीँ कतै कम्बोडिया काण्डबारे बोले सुन्नुभएको छ?
अब तपाईँले सुन्नै पर्दैन नि, छँदैछ नि त। अस्ति हामीले फेरि नयाँ भनेर एउटा अब सुकिला मान्छे पठाएको छैन, सुकिला मान्छेले पर्सि सदन आए गए पछाडि बोल्दैनन्, त्यसलाई जाने होइन
सुकिला मान्छेहरूको तपाईँले ज्ञानबहादुर शाही भने,
होइन। रासोपा नयाँ पार्टी नयाँ भने सुकिलो
तर ज्ञानबहादुर शाहीले त कता भाषण गर्दाखेरि हतकडी लाएर लगेर अनुसन्धान गर्नुपर्छ भनेर रहेछ नि त।
कसले
ज्ञानबहादुर शाहीले प्रधानमन्त्रीलाई हतकडी लगाएर लगेर राखेर अनुसन्धान गर्नुपर्छ भनेर बोलेर रहेछन्।
लगाएर एकदम एकदम रविलाई समातेर लैन्छ भनेदेखि हतकडी लाएर भन्दा चम्चमा दिन्छ भने परिन्छ भन्छन्।
होइन, अब उनलाई अदालतले छोड्यो भनेपछि त अब अनुसन्धान चाहिँ ऊमाथि हुनु पऱ्यो नि त
परो भने आउँछ आवाज, तपाईँ हामीले बोल्नलाई हामीले परेन भनेर भनेको छु नि त। हामी त त्यो छानबिन गर्नु पर्यो। दुर्गा प्रसाईले अफवाह फैल्याएको त पोहोर हो क्या, परार हो क्या, बिना प्रमाण बोल्या नि त।
पोहोर।
कार्यक्रम भएर माइतीघर मण्डलमा आएर 6000 करोड शेरबहादुरको दुबईमा छ, ओलीले 3000 करोड कम्बोडियामा लगानी गरेका छ, यिनीहरू माडबारीका पार्टनर हुन्।
तर
बिना प्रमाण बोल्या त त्यो दिन लाग्नु पर्थ्यो म त।
होइन, तर प्रमाण बिना प्रमाण नभन्नु न सर, प्रमाण नभएको भए त अनिखेरि मान्छेले प्रतिवाद गरिहाल्थ्यो, साइबरमा हालिहाल्थ्यो नि त्यही बेला।
सुन्नु न सुन्नु, त्यतिखेर चाहिँ उनले प्रमाण पेस नगरिकन शुद्ध बोलेका थिए, अहिले चाहिँ प्रमाणसहित बोले हुनाले पो समाउनु पर्यो त।
अनि
कम्बोडिया त प्रमाणसहित आयो नि।
एउटा कुरा नि सर, आज त्रिभुवन विश्वविद्यालयमा पनि होइन, तपाईँको त्रिभुवन विश्वविद्यालयका कुलपति हाम्रा प्रधानमन्त्रीज्यूसँग चाहिँ त्यहाँ सवाल जवाफ हेर्दै थिएँ। अहिले त्रिवीको सभा कक्षबाट बाहिर प्रधानमन्त्री निस्किँदा कर्मचारीको नाराबाजी, त्यहाँ फेरि नाराबाजी भएछ हेर्नुहोस् है।
एकदम त्यहाँनिर युनियन छ, प्रधानमन्त्रीले अहिलेका उपकुल
के भएको प्रधानमन्त्री अब युनियन होइन, युनियनले हो कि के हो? प्रधानमन्त्री जहाँ गयो त्यहाँ नाराबाजी, त्यति मात्रै हो र परराष्ट्र मन्त्री चाहिँ तपाईँको उहाँ कता बेल्जियम जाँदा त्यहाँ पनि नाराबाजी भयो त, जहाँ गयो त्यहीँ अब।
एकदम हर एक ठाउँमा यतिसम्म यिनीहरू जनताको माझबाट गनाइसके नि। यद्यपि अहिले विश्व बजारमा भएको युवा शक्ति नेपालमा थियो भने दक्षिण एसियामा भएका घटनाहरूमा सर्वाधिक पहिले र फर्स्ट हुन्थ्यो शासक लखेट्ने काम नेपालबाट। नेपालमा त शासक लखेट्ने पर्ने, लखेट्नलाई चेतना भएको मान्छे जति त महिनाको 5 लाख मान्छे बाहिर एकदम यङ अवसरको खोजी गर्ने मान्छे बाहिरिएपछि खेती गर्ने मान्छे र पसला बस्ने मान्छे, ट्याक्सी चलाउने मान्छे र बस गडाउने ड्राइभरले कहिले ओर्लेर आएर आन्दोलन गर्नु? उसको किस्ता तिर्नु छ, उसको परिवार पाल्नु छ। अनि त्यही भएर सोसियल मिडियामा सरकार विरुद्धका बोलीहरू भाइरल हुनेछन्, नेतालाई गाली गरेका शब्दहरू जनताले खुब चाख राखेर सुन्नेछन्, अनि तर सडकमा मान्छेहरू देखिने छैनन्। कारण यो हो नि त, सडक आउन सक्ने क्षमता भएको मान्छे त सडकमा छैन नि त, आकाशतिर छ, जमिनमा भेटिन्न नि त त्यो, होइन? एयरपोर्टबाट उडिहाल्यो, हामीले देखे उडियासम्मको कहाँ गएर बसिया छ थाहा छैन, होइन? त्यो उड्यो नि, त्यो उड्यो क्या, त्यसले गर्दाखेरि मात्रै हो नि। नत्र अहिले तपाईँको सरकारलाई प्रष्ट रूपमा कसैले सरकार विरोधी अभिव्यक्ति दियो भने त्यो अभिव्यक्ति भाइरल हुन्छ। सरकारले गर्न लागेको राम्रै काम, सरकारले गरेको सम्बोधन, अहिले मैले ओली सरकारले यतिको राम्रो काम गर्यो भनौँ भनेदेखि मलाई गोकुल बास्कोटा र महेश बस्नेत, सूर्य थापा र ईश्वर पोखरेल, विष्णु पौडेल र भानुभक्त ढकालदेखि सिवाय कसैले पनि वा गुड भनेर मलाई भन्नेवाला छैन क्या। मैले सरकारको राम्रो गरौँ भनेर भने अनि अवस्था कहाँ पुगेछ? र यो सबैको जिम्मेवार यिनै हुन्, न कि हामीहरू जस्ताले अफवाह फैलाएको भनेर हामीहरूको जस्ताले जनतालाई चाहिँ यो अनर्गल कुराहरू गरेर जनताको मनमा अनेक थरी द्वेष उत्पन्न हुने, भ्रम सिर्जना गर्ने कार्य गरे भनेर भन्छ नि यिनीहरूले। हामीले होइन क्या गरेको, यिनीहरूले हो। हामीहरूले उठाएका शब्दहरूलाई बेला बेलामा सम्बोधन गरिदिएको भए होइन, यो सम्भव छ, यो सम्भव छैन, यस्ता यस्ता कुराहरू उठिछन्, राज्यसँग अहिले यो अवस्था छैन, त्यसकारण यसलाई पछि हामी व्यवस्थापन गरौँला, तर हाललाई चाहिँ योभन्दा सकिन्न है भनेको भए हामीले उठाएको कुरो पनि राज्यले सम्बोधन गरौँ भन्ने हुन्थ्यो। हामी राज्यले सम्बोधन गर्न योग्य कुराहरू मात्रै बोल्ने थियौँ र जनताले पनि ती कुराहरूलाई ध्यानमा राख्ने थिए। अहिले तपाईँको पुराना ती मिडियाहरू छन् नि त, नेपाल टेलिभिजन र त्यो रेडियो नेपाल सुन्न छोड्या त मान्छेले कति भयो कति भयो,
जुग भयो नि, जुग भयो।
जुग भयो। त्यसमा अहिले त तपाईँको मैले घर गएर अस्ति साह्रै मनपर्ने बिहान उठ्ने बेला ओम हर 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 महादेव भन्ने आउँछ नि, त्यो युट्युबबाट डाउनलोड गरेर स्पिकरबाट लाउँदाखेरि त्यो मान्छेलाई चाइल्डहुडमा फर्किँदो रहेछ क्या, केटाकेटीको पन पुरा त्यति बेलाको याद आउँदो रहेछ। यानि कि नयाँ पिँढीले त्यो धुन सुन्दाखेरि उसलाई कहीँ कतै टच नै गर्दैन। जसरी अहिलेका विद्यालय जाने विद्यार्थीहरूलाई श्रीमान गम्भीर नेपाली भन्ने राष्ट्रिय गान भनौँ भने कहाँ हुन्छ राष्ट्रिय गान भनेर थर्काउँछ नि त, हो त्यस्तै भएको छ।
ल ठिकै छ, हामी रविको प्रसङ्गमा थियौँ होइन। अब रविको विषयमा सबैले बोले, अझ प्रचण्डले पनि बोल्नुभयो। अब यो प्रचण्डले रविमाथि के देखाउनु भएको, सहिष्णुता देखाउनु भएको हो कि होइन रविको विषयलाई चाहिँ राजनीतिकरण गर्नु खोजेको?
अरू सबैका बोलीहरू र रविप्रति गएकामा मलाई आपत्ति छैन। यी पुराना नेताहरू विथ प्रचण्ड नानीबाबु दाहालले बोले चाहिँ यसमा स्वार्थले भरिपूर्ण छ, स्वार्थसहित बोलेका हुन्। उनका तीनवटा एङ्गल देखेको छु मैले, होइन? यहाँबाट नेपालको आँखाबाट हेर्दाखेरि म त टेढा टेढा कुरा गर्ने मान्छे हो नि त,
त्यही त। अनि बा घर जाने बेला भयो, अब चिसो भयो बालुवाटारमा भन्ने कुरा पो सुन्छु त।
होला। अब सुन्नुहोस्, अब म भन्दैछु त, तीन कारण भन्दैछु त म।
बारदलीमा घाम ताप्न, बारदलीमा घाम ताप्न जाने हो? Please explain.
पहिलो कारण, गैर रवि क्षेत्रबाट चितवनमै चुनाव लड्ने विचारमा नानीबाबु दाहाल छन्।
गैर रवि।
रवि नभएको क्षेत्र, रवि तिना उठे नानीबाबु दाहाल 4मा, होइन? रासोपाले 1 3 4 लिने भयो भने 5मा गएर ऊ चाहिँ 2मा गएर नानीबाबु दाहाल उठ्ने। अनि त्यहाँ रविलाई अहिले सपोर्ट गरेपछि तत्कालीन अवस्थामा प्रचण्ड र रविको
होइन, एकछिन एकछिन, रवि छ नि, अब रविका नानीबाबु दाहालसँग चाहिँ एउटै निर्वाचन क्षेत्रमा लड्ने र रविसँग त अब हिम्मत छ भने ओलीसँग लड्नु पऱ्यो नि सर, झापामा गएर के होइन?
ल त्यही त भन्दैछु नि, म भन्दैछु नि, झापा लड्दैनन् उनी। ओलीले मलाई रातको निद हराम गराइसके।
सुन्नुहोस् न, ओली जहाँ गएर लड्छन् नि, रवि लामिछानेसँग दम छ, हिम्मत छ भने अब चाहिँ त्यही गएर लड्नुपर्छ कि,
ए तपाईँ गोप्य कुरो थाहा खोल्न नलाउनुहोस् न मलाई।
खोल्नु पऱ्यो नि।
भ्रष्टाचारको आरोप लाग्दा लाग्दै पनि गठबन्धनको 17,000 भोट बढी हुँदाखेरि पनि 6,000 मतले जितिएको काभ्रेमा ओली आएर लड्दैछन् रे, त्यो क्षेत्र मेरो हो। अनि रवि किन बोलाउनुहुन्छ? दुईटा घगडान मैले लड्नु पर्ने ठाउँ।
ए दमकमा अबको 6वटा निर्वाचनमा पनि दमकमा ओलीलाई कसैले च्याउनु पर्दैन भने हिजो झापाकै मान्छे आएर बोलेर गइसक्नु भयो।
कसले युट्युबमा अनि किन बाहिरबाट मान्छे लिएर गएर बुर्ज खलिफामा मान्छे सिधा गर्नु पर्यो? किन तिनीहरू गएर मान्छेले ढुङ्गाले हान्नु पर्यो?
तर त्यो बुर्ज खलिफा कस्तो राम्रो देखिँदो रहेछ है नाइट भ्यू त।
राति हुँदैन त।
अनि
160 अरब जाबो त जम्मा 27 लाखमा बनाएको मेरो घर होइन, दिवालीका दिन दीपावलीका दिन कस्तो झलमल थियो होइन, 65 सालतिर बनाएको, 63 सालतिर बनाएको होइन।
त्यो कति करोडको हो?
त्यो मेरो त त्यतिखेर त मेरो त 25 लाखमा घर पुरै तयार भएको थियो। त्यो घर त कति राम्रो छ दीपावलीका दिन, उद्घाटनका दिन कति त्यो 163 करोडको
163 करोड।
करोड होला, त्यति नै होला होइन।
अनि त्यहाँ त तपाईँको कति 2600 बिघामा, अहिले चाहिँ 1300 बिघा अरे, पछि 2600 बिघासम्म बनाउने भन्ने सुन्दैछु। अनि ठुलो भयङ्कर ठुलो पो त्यहाँ औद्योगिक पार्क बनिरहेछ। औद्योगिक पार्क पनि फेरि सानोतिनो हो र त्यहाँ त ठुला ठुला गाडीहरूका चाहिँ म्यानुफ्याक्चरिङ युनिटहरू होइन, मल्टिनेसनल तपाईँको चेनका ठुला ठुला मल्टी स्टोरेड बिल्डिङहरू रे होइन। ओहो, सुन्दाखेरि त
यस सुन्नुहोस्, म तपाईँलाई भन्छु त काया प्लट खान्छ त्यो चिनले आएर बनाइदिने।
अब देशले त कायापलट गर्छ सर। अब हामीले खेत भने कहीँ देख्नु पर्दैन जस्तो लाग्यो क्या,
सुन्नु सुन्नु, पाइँदैन, त्यो पाइँदैन, पर्दैन पनि होइन।
पर्दैन।
हामीले खेती गर्नु नि पर्दैन, खेती गर्नलाई त हामीलाई त्यो टाउको दुखाइ छैन। त्यहाँ त्यत्रो उद्योग बनायो भने जङ्गबहादुरले फिर्ता ल्याइदिए जमिनमा इजरायलको जसरी भात पकाउने हो भनेदेखि अबको 20 वर्षसम्मलाई कि 25 वर्षसम्मलाई नेपालीहरूलाई दाल भात खान हामीलाई त्यही नयाँ देशले पुग्छ होइन। होइन, हाम्रो त्यो जङ्गबहादुरले फिर्ता ल्याइदिए कैलाली कञ्चनपुर, बाँके बर्दिया कैलाली कञ्चनपुर, त्यही फाँटमा इजरायलको जस्तो उत्पादन गर्ने हो भनेदेखि त्यतिको उत्पादनले नेपालीलाई खाद्य सुरक्षा ग्यारेन्टी छ, अन्तको चाहिँदैन। हेर्नुहोस् है, त्यो त हामीलाई ठुलो कुरो भएन त्यो उद्योग राख्दा। तर मैले तपाईँलाई भन्न खोजेको ओलीको सरकार कन्टिन्यू रहेमा, चिनले आएर बनाइदिएमा मात्र त्यो हुने हो। ओलीको सरकार गएमा दोस्रो सिग्नेचर गर्न यिनीहरू जाने छैनन्, यो ढुक्क हुनुहोस्।
कति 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 लागत लाग्ला है?
17मा गएर नेपाली काङ्ग्रेसको बाट निर्वाचित अर्थमन्त्री डाक्टर रामशरण महत भन्ने व्यक्ति भ्याटकाजी के जनतालाई करकाजी, करकाजीले होइन कर लगाइदिए, करको संरक्षण नगर्दै हुनाले मैले करकाजी भने।
अँ
नेपालको राष्ट्र जोगाउनुपर्छ भनेर करमाथि कर लाउने मान्छे उनै हुन् होइन, बुढी गण्डकी सुडी गण्डकी भए जम्मै थप्ने उनै हुन्। अनि त्यो मान्छेले गएर सम्झौता गरेर आएको
बिआरआई।
बिआरआई अहिले नेपाली काङ्ग्रेसले नसमा भनेर
तपाईँले एकछिन कहाँ रामशरण महत जोड्नु भयो? प्रकाश शरण महत हो नि बिआरआईमा साइन गर्ने त होइन?
होइन, प्रकाश शरण त अस्ति बिहान भए त हो नि 17मा
17मा अनि प्रकाश शरण होइन र?
कहाँबाट प्रकाश शरण नि? दाजुले बोल्न नसक्ने म्या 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 गर्न थाले पछाडि पो भाइको पालो आएको त। रामशरण महत 17मा हेर्नु न, 17 भने आजभन्दा 8 वर्ष अगाडि
होइन त। उनी के अर्थमन्त्री कि परराष्ट्र मन्त्री होइन?
अर्थमन्त्री।
ठिक छ भन्नु न।
अब सुन्नुहोस्, त्यो बेलाको अहिलेसम्म अगाडि नबढाएको, अहिले ओलीले गएर साइन गर्दाखेरि केवल फर्केर आउने जवाफ दिनका निम्ति कागज मात्रै बोकेर आएको।
अँ
किनभने त्यो अनुदान कसरी ल्याउने, अनुदानमा हो कि लोनमा हो कि पहिला कुरै थाहा छैन। चाइनाले आफै दिने हो कि हामीले पैसा बनाएको पैसा फिर्ता गर्ने हो, त्यो बारेमै खोलेको छैन। केवल नाम मात्रको सिग्नेचर गरिएको छ। त्यसमाथि पनि हिजो जाने बेलामा प्रधानमन्त्री जानुभन्दा अगाडि कूटनैतिक नियोग मार्फत हाम्रो राजदूतहरू मार्फत परराष्ट्र मन्त्रालयले यहाँबाट हामीले के के लिने त्यो प्रस्ताव हाम्रा डिमान्डहरू चीन सरकार समक्ष प्रस्तुत गर्ने, चीन सरकारले कुन कुन कसरी दिन सकिन्छ उनले त्यसको प्रत्युत्तर लिएर आउँथे। जे स्वीकृत हुन्थ्यो दुईतर्फबाट लिने नलिने हामीले गरेर छलफल गरेर अनि यो चिज लिने यो शर्तमा लिने, त्यो फाइनलाइज भइसके पछाडि परराष्ट्र मन्त्रालयबाट फाइनलाइज भए पछाडि अनि प्रधानमन्त्री स्तरीय भ्रमण गर्ने, त्यहाँ टक्क भेट्ने बेला त्यो फाइल अगाडि हुन्छ, सिग्नेचर गर्ने, त्यो हो प्रोटोकल, त्यो हो सिस्टम। तर यहाँ भयो के, पहिला छलफल छैन बरीलाई। यी के ऊ अहिले आउने पशुपतिमा आउन लाए ती नावा हुन्, आउने बित्तिकै दक्षिणा माग्दै हिँड्नलाई त्यो गरेर जाने हो। प्रधानमन्त्री स्तरीय जाँदाखेरि टोकरी बोकेर के कमण्डल बोकेर जाने हो प्रधानमन्त्री जाने होइन? उनीहरूले भने होइन, आफैले म भुइँ सुत्नु गएको हो र आउँदाखेरि के ल्याउनु अमेरिकाबाट, भनेको हो। जवाफ दिने मान्छेले त्यस्तो पाराले भैँसी दुनी पाराले जानु भएन, त्यो जानु हुँदैन थियो। र त्यो सम्झौता नगरे हुनाले हामीले एक दिन बिआरआईमा सम्झौता भएन, ओलीको पूर्ण रूपले असफल भन्यौँ। भोलिपल्ट बिहान सही भयो रे, अब असफल भने हाम्रो बोली खेर गयो।
के रे गयो त, भैँसीको मासु मात्र लाने भयो रे भनेर होइन।
हो होइन, भैँसीको मासु मात्रै लाने रे, भैँसीको मासु बेच्नलाई प्रधानमन्त्री जानुपर्छ, वाणिज्यको छँदैछ नि हाम्रो होइन, पारमा के वाणिज्य सन्धि छँदैछ हाम्रो, आयात निर्यात सन्धि छँदैछ मित्र राष्ट्रसँग भनेदेखि हामीले त्यो कुरो गरे भोलिपल्ट खेर गयो भने पर्सिपल्ट उताबाट आए रे हो। अब त्यो आए पछाडि अरू भन्दा रहेछन् डोनाल्ड लु, अब मैले देखेँ डोनाल्ड do,
Donald के रे भने के टुम
do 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 do
कि डोनाल्ड टुम?
टुम, त्यो म रिस धमला कुरो नगर्नु न। अरू लु भन्दा रहेछ नि एलयु लु, म चाहिँ डिओ do भनेर देखाएको छु। Do it गर भनेर थर्काइदियो नि त सरकारलाई, अहिले थर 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 छ नि त।
उहाँ के गर भने
do it Oli फाल, उद्देश्य त्यति त हो नि, घुमेर चाइना गएर आइसके पछाडि
त्यही भएर त्यो त्यही भएर रवि चाहिने भएर चाहिँ अनिखेर प्रचण्ड बोले होइन।
अनि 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 अब मैले अघिको ठाउँमा ठ्याक्कै आउँदै तिनवटा कारण भनेको थिएँ। एउटा चुनावको लागि रविसँग साँठगाँठ गरेर चुनाव जित्ने, दूरगामी दूरदृष्टिका साथ बोलेको प्रचण्डले। अर्को विपक्षीहरूको गठबन्धन बनाएर शक्तिको सञ्चय गर्नलाई। तेस्रो होइन, तेस्रो अब जनताहरूबाट धेरै जनता यस्तै कुराहरू मात्रै सुन्ने, रविलाई सपोर्ट गरे पछाडि धेरै मान्छेले प्रचण्डलाई गाली गर्दैनन्, बरु ओलीभन्दा त प्रचण्ड हुने भन्छन् क्या, ठिक ठिक भन्छन् क्या।
ठिक ठिक भन्छ।
हो त्यो ठिक भन्ने खानाका लागि। अनि अर्को अन्तर्राष्ट्रिय दबाब र सरकारमा परिवर्तन गर्न पर्ने भए पछाडि त्यसको लागि बार्गेनिङ पोइन्ट समूह गठन गरेर सरकारमा जान पर्ने, किनभने यो सरकार दुईटा बलिया दला बस्यो भनेदेखि त यिनीहरूको भाग शान्ति छैन होइन। उयो अब के अरे नेकपा यसमा ए मेरो पार्टी फुट्ने भयो, मलाई तिनवटा मन्त्रालय थप्नु पर्यो भन्दै माधव नेपाल हिँडे जस्तो होइन, मन्त्री नदै छोडेर गइहाल्ने रे एमालेमा भनेर भएदेखि सांसदलाई मन्त्री दिन गरी पालो पालो गरेर भने पनि मेरो सच्याएर पुऱ्याउनु पऱ्यो भनेर माधव नेपालको जस्तो बार्गेनिङ सुन्नुपर्ने अवस्था रहेन। यिनले बार्गेनिङ गरेर सत्तामा प्रवेश हो। यसको तयारीका निम्ति रविका पक्षमा नानीबाबु दाहाल बोल्या, अनि नानीबाबु दाहालको मैले विश्वास गर्दैन भनेका कारण त्यो, किनभने यो देशको यो 16 वर्षको इतिहासमा जम्मामा 11 महिना सत्ताबाट बाहिर, त्यो पनि बाहिर रहेको होइन, राष्ट्रिय निर्णय गर्ने बेलामा कोर टिमको हिस्सेदार सदस्य प्रचण्ड हुन्। उनले यत्रो वर्ष बस्दाखेरि अरू त परै जाओस्, तपाईँ र मेरो समस्या त हल गर्नु परेन, उनकै कारणले मरेका 17,000 र माओवादी भन्नेलामा आफूले विश्वास दिलाएका मान्छेहरूको जसरी सडकबाट बाहिर निकालेका थिए, घरबाट बाहिर निकालेका थिए, स्कुलबाट बाहिर लिएर आएका थिए, तिनीहरूलाई मैले यो दिन्छु भनेर दिएका आश्वासनको जम्मा 32% मात्रै दिए भयो भने पास हुन्थ्यो नि त। 32 आए पास हो नि त। 32% मात्रै ती सम्बोधन गरिदिए भए हुँदैन थियो। हो त्यो सम्बोधन गर्छन् भने म प्रचण्ड जी भन्ने हो, होइन भने नानीबाबु दाहालको यहाँ गफ सुनेर बरु धुर्मुसको सुन्तोलीको फेरि मेरी बासे चलाइदिए हुन्थ्यो, त्यो हेर्दा राम्रो हुन्छ। यिनका गफ सुनेर केही हुनेवाला छैन,
त्यो धुर्मुस सुन्तली मान्छे त दूरदृष्टि राख्ने रहेछन् है। हेर्नुहोस् त, आज चाहिँ तपाईँको एनपिएल त्यस्तो बिजोको अवस्थामा त्यो एक दुईवटा केटाहरू त रुखमा चढेर हेरेका छन् होइन। अब त्यहाँ बरु नारायणघाटमा भएको भए के भरतपुरमा त्यहाँ तल होइन, त्यहाँ बरु बनेको भए त त्यहाँ त रुख सुखमा चढ्दैन थियो होला नि, त्यस्तो राम्रो तपाईँको बनाउने ऊ थियो।
चढ्दैन थियो।
आखिर जनताको कति करोड रुपियाँ त्यहाँ स्वाहा भयो है।
स्वाहा हो। अब एउटा कुरो के भनेदेखि गर्नेले जस्तो म बोलेर हिँडेको छु नि, बोल्न जस्तो गर्न गाह्रो, गर्न त सजिलो हुँदैन, बोल्न जस्तो सजिलो गर्न हुँदैन। हो, गर्ने ठाउँमा पुग्दाखेरि कसले कति बोल्या त्यो त हेर्नु पर्यो होइन। अनि नसक्नेले म गर्छु भनेर हिँड्यो भने धुर्मुसको हालत हुन्छ। त्यसकारण म भन्छु, म गर्दिनँ भन्छु क्या, मैले गर्ने होइन, मभन्दा जान्ने होइन। हरेक साल बोर्ड फर्स्ट भएका मान्छेहरू यो देशमा छन्। म त मेरो पालाको बोर्ड फर्स्ट त के पास मात्रै गरे केटो हुँ होइन, मैले कलेज टप गरे नि होइन, कतिवटा कलेजमा टप गरे मान्छे छन्। हो, तिनलाई अवसर दिने हो, तिनले देश बनाउँछन्, म खुसी भएर हेर्ने हो भन्छु मैले।
होइन? तर यस्तो चाहिँ हुनु पर्यो, मलाई लागेको कुरो त भन्न पाएँ नि।
अब के बाघ गएपछि मात्रै रवि छुट्ने हुन् कि होइन? अब फेरि रवि छुट्लान् भनेर फेरि सुन्नु न, रवि छुट्लान् भनेर फेरि काङ्ग्रेस पनि चाहिँ तपाईँको सरकार छोड्न तयार छैन भन्ने कुरो पो सुनियो।
यस्तो छ बाल,
अब आर्जु राणा पनि तपाईँको उता बेल्जियमतिरबाट कता डाइरेक्ट दिल्ली हुँदै चाहिँ नेपाल आउने रे भन्ने कुरा सुनिँदैछ।
यस्तो
यो के हो के हो कुरै बुझेन सर के।
हो। अब आर्जुलाई त अब बनाइदिया परराष्ट्र मन्त्री हो होइन, यो राष्ट्रमा राख्नलाई बनाएकै होइन होइन, उनको पदै परराष्ट्र हो होइन, हाजिर हुने अन्तै हो।
अँ अँ
उनले यहाँ बसेर त परराष्ट्र मन्त्री नेपालमै बस्यो भनेदेखि त के काम त्यो परराष्ट्र मन्त्री होइन, काम छैन। त्यसकारण आर्जुलाई जहाँ पठाएको छ त्यो ठिक छ, गइरहेछन् उतै बसुन् होइन। तर सरकार चाहिँ तपाईँको ढल्नका लागि पूर्ण रूपले वातावरण र ओलीलाई छोड्नका लागि पनि यहाँ बसेर झन् बदनाम, दिनानुदिन बदनाम, खेपेको खेपै गर्नु पर्या हुनाले ए भए होस् म भनेर ओलीले चाहिँ भनेका छैनन्। राधिका आमाले चाहिँ ए बुढा कति टाउको दुखाउँछ, न के हुनु न केही हुनु, तातन जारा बुढो भइसक्यो, कति के गर्नु, काम लाग्ने भए पो एउटा कुरो, केही गर्नु नसक्ने भए चढ्दो भनेर राधिकाजीको चाहिँ प्रस्ताव आइसक्यो, प्रस्तावै आइसक्यो होइन।
प्रस्तावै आइसक्यो साँच्चै भने नि।
यो त साँच्ची राधिकाले बोले सब माओवादीहरू जति खोजेर राख्ने भने गुगलले बताइदिइहाल्छ नि, गो ओगलमै पाइन्छ यस्ता कुरा त। राधिकाले त्यसो भने त गो ओगल भन्ने बित्तिकै गुगल भन्नुहुन्छ तपाईँले, जिओ गो ओजिएलई गो ओगल जाने ओगल लगाइहाल्ने भनिदिइहाल्छ नि गुगलले, त्यो हुन्छ एउटा। तर यो सरकार सितिमिति ढल्दैन, यसको जग बलियो छ।
यसको जग बलियो चाहिँ किन छ भने धेरैवटा फाइल त अझै उ भएको छैन, भर्खर त वाइट बडी सक्यो होइन। अब त्यता यो के त्यो के मन्दिर रे, बाल मन्दिर, त्यो बालबच्चाहरूको मन्दिर सकाउनु पर्यो होइन।
सिंह श्रेष्ठ छ,
अब स्काउटको जग्गाको भाडाको त कुरा छोड्नुहोस्, ब्याजै तपाईँको दोब्बरभन्दा बेसी रे होइन, त्यसको मिलाउनु पर्यो। अर्को अब यो के अरे जुत्तावाला के
छाला जुत्ता कम्पनी
छ। अनिखेरि हिजै के भनेछन् भने प्रचण्डले पनि कहिले काहीँ आजकल हँसाउनु थाल्ने हो कि ओलीबाको सङ्गतले हो कि होइन। अनि म गिरिबन्धुको फाइल खोल्ने अन्तिम तयारीमा थिएँ भनेर त
हो नि, मैले पनि सुने,
सुने, मैले त पुरै भिडियो हेरेँ, मलाई पठाएको भिडियोमा त पाइन्छ होइन, एजेन्सीले पठाएको भिडियोमा त भेटिनँ।
चितौना गएर भने गिरिबन्धु टी स्टेटको फाइल खोल्न आँटे पछाडि मलाई झ्याप्पै समात्यो। ए बाबा दिन दहाडै गाउँले छोरा पत्याउने भनेको कुरो 2 मिनटमा बिर्सिने, गतिलो दिमाग भएको भए त जम्मै डाक्टर हुन्थे हो।
ओलीबाको होइन, ओलीबाको सङ्गतमा लागेपछि गगन थापा त्यस्तै होइन। अब अहिले हुँदा हुँदा प्रचण्ड पनि गफ हान्ने भएछन् के,
त्यो र म आफै त्यस्तै त्यस्तै भयो कि जस्तो लाग्न थालिसक्यो होइन होइन।
राज ओलीबाको हो नि त।
अनि सुन्नु भएन, प्रचण्डले त्यसो भने सरकार ढल्दा दिन चाहिँ हामीले शरणार्थी काण्डमा होइन आर्जुमाथि पुग्न लागेका हुनाले चाहिँ सरकार ढलो भनेर भन्ने होइन, बाहिर निस्केर त्यतिखेर ओलीको आशीर्वादमा भएको प्रचण्डले अनि ओलीको आशीर्वादमा जागिर खाएको गृहमन्त्री रवि लामिछानेले गिरिबन्धु खोज्ने, गिरिबन्धु मनिष झालाई पत्रकारले क्वेसन सोद्धाखेरि पनि त्यसमा त बोल्नु भएन नि भन्दाखेरि मनिष झाले त जिउरो चबाउनु पर्यो मनिष झाले, प्रचण्ड र रविले गिरिबन्धु खोज्ने त्यो दिन जुन दिन ओलीको 78 सिटका कारणले उनीहरूले शपथ खान पाएको त्यो अवस्थामा यस्ता ती हावा गफ गरे अस्ति बिहानको कुरा हामीलाई सुनाउनु हुँदैन, त्यो हामीले सुन्यौँ होइन।
विदेश त्यही त।
अनि यो लज्जास्पद कुरो यतिखेर ओलीलाई भन्न निम्ति बार्गेनिङ गर्न निम्ति प्रचण्डले भन्या हो र यी शब्द बोल्दै गर्दाखेरि चाहिँ विदेशीको उ लाग्यो हो।
ए ओली
अनि मैले तपाईँलाई अर्को भन्दै थिएँ, डोनाल्ड लुको होइन, डोनाल्ड
टुम डोनाल्ड टुम भन्ने आइहाल्छ
डुको प्रेसरभन्दा यहाँको सुपर ग्लु चाहिँ बलियो छ।
किनभने कारण के
कारण यो ढक्कन छाप सरकार हो, अर्थात् यसले फाइलहरू ढक्कन लाएर राखेको छ, छोडे पछाडि बिर्को खुल्छ, धुलो उड्छ, त्यसकारण ढक्कन छाप सरकारलाई यो छोड्न गाह्रो छ, बरु सहन्छ छोड्दैन
ए त्यस्तै गरी तपाईँको यो वाइट बडीहरू चाहिँ क्लियर नभएको, वाइट बडी क्लियर भए जसरी सबै कुराहरू क्लियर नभइकन चाहिँ छोड्दैनन्।
होइन। अनि छोड्नलाई गाह्रो छ एक। अनि दोस्रो सुपर ग्लुमा दाजुको आदेश आज्ञाकारी भाइले मानिराख्नेछन्। दाजुले भनेको छ जसरी पनि प्रधानमन्त्री तखा भाउजू जोगा भनेर एक बुँदे सहमतिमा चपली हाइटमा भएपछि बनेको सरकार अहिलेसम्म दाजु भाउजूलाई मैले काहीँ कतै उ गरेको छु, भाउजूलाई घुमेर खाऊ भनेको छु मैले भने पछाडि दाई मक्ख छन्, दाईसँग 88, देवरसँग 78, जोड्दा 166, अरूले 138 नपुऱ्याएसँग सरकार ढल्दैन। कम मजबुत छ यो, होइन? काङ्ग्रेस फुटाएर एमाले फुटेर आउनेवाला छ अहिले?
ए भनेपछि काङ्ग्रेसले पनि त्यो दुस्साहस गर्दैन, एमाले पनि त्यो गर्दैन।
गर्दैन यो 81 भरिलाई। अनि मलाई यो सरकार टिक्नै पर्छ भन्नेमा छु म।
किन
यो त टिक्नुपर्छ, यो त यो जति टिको त्यति गनाउँछ।
किन सर?
मलाई दुर्गन्ध मात्रै मनपर्छ क्या।
त्यही भएर सब ठाउँमा विरोध हुन थाल्यो। अब त्रिवीमा समेत बिचरा हेर्नुहोस् त, मेरो देशको
तपाईँको सुन्नु भएन?
प्रधानमन्त्री जहाँ गयो त्यो नारा लाउने भने सर यो के हो?
हो, मैले भने लङ टर्म राज्य सत्तामा बसेपछि त्यहाँ तानाशाह उत्पन्न हुन्छ।
गृह जिल्लामा पनि कालो झन्डा देखाउने।
जुन अहिले रविमाथिका, दुर्गा प्रसाईमाथिका यी केसहरूबाट जनतामाथि देखिएको तपाईँले सरकारमा लङ टर्म मान्छे एउटै व्यक्ति भएको हुनाले उसँग अब्सोल्युट पावर भयो, त्यसकारण यिनीहरू तानाशाह जस्ता देखिए, होइन? राज संस्था किन अब राजतन्त्रहरू जहिले तानाशाह हुन्छन् भने त्यो अब्सोल्युट पावर लिएर बसे पछाडि तिनीहरू तानाशाह हुन्छन्। हेर्नुहोस् है, अब्सोल्युट पावर यिनीहरू लङ टर्म सरकारमा बसे, लङ टर्म सरकारमा बसिसके पछाडि जनताको नजरबाट यिनीहरू आफू तानाशाह बन्दै जान्छन्, होइन? आफू सुरक्षित हुँदै जान्छन्, राज्य सत्ताको दुरुपयोग गर्दै जान्छन्। अनि आम जनताका अगाडि यिनीहरूको अनुहार देख्दाखेरि पनि लाज हुन थाल्छ, होइन? जति देखे पनि आमाको अनुहार र श्रीमतीको अनुहार मात्रै हो, जति बुढी भयो त्यति राम्रो हुने, होइन? यी नेताको होइन। बुढी सँगसँगै आफू पनि बुढो हुन्छ, होइन? त्यसकारण बुढी राम्रो लाग्छ। अनि आमा जति बुढी भए पनि आफ्नै आमा तिनी हुन्, होइन? कहिले पनि नराम्रो लाग्दैन। दाँत झरेकी थोतै बुढी भए पनि आमा।
अब नछोड्ने रे दुर्गा प्रसाईलाई, नछोड्ने रे।
आज अर्को फेरिसम्म पक्र
अब आपराधिक विश्वासघात भनेको त्यही लरेन्स बिश्नोईवाला केसमा चाहिँ उनलाई जाक्ने भयो अब केही दिन। अब
होइन, फेरि लिएर जाने, त्यसमा पनि उनी यसै गरी छुट्छन्। मैले भनिहालेँ नि, अहिले 40,000 धरौटीमा छुटे पछाडि बाहिर अर्को टिम छ,
त्यसमा त अब त्यो न उनले फोन गर्नु, न उनी चाहिँ लरेन्स बिश्नोईलाई भेट्नु, न जिन्दगीमा काहीँ देख्नु तिनलाई।
भेट्नु काहीँ कतै के छैन। यसो हो, तपाईँ आइहाल्नुभयो, साह्रै टाउको दुख्यो भने चाहिँ एउटा एमआरआई गरेर हेरौँ के रहेछ कारण, होइन? भने पछाडि अनिखेर भित्र छिराइदिइहाल्ने, 9,000 तिराइदिइहाल्ने, बिल काट्न लगाइहाल्ने, अनि भित्र फोटो खिचेर बाहिर निकालेर खास केही भएको रहेछ, नआत्तिनुहोस्, होइन? अलिकति आराम गर्नुहोस्, होइन? त्यस पछाडि ठिक हुन्छ। यो जाडो महिनाले गर्दाखेरि समस्या परे जस्तो रहेछ, टोपी गम्म लाउनु, होइन? अनि धेरै चिसोमा नबस्नुहोस् भनेर पठाइदिए जस्तै हो, होइन? उनलाई मैले अघि भने नि, उनलाई यो केसमा गतिलो प्रमाण सरकारसँग राख्ने ठाउँ छैन, सो कारणले गर्दाखेरि उनी धरौटीमा छुट्छन्। तर छुट्ने बित्तिकै समाति हाल्नुपर्छ भनेर अर्को तयारी गरेर राखेको छ सरकारले। र अब भरेर दुर्गालाई अर्को केसमा समाउनु भनेको कम्बोडिया कन्फर्म, कम्बोडिया कन्फर्म भनेर कराउने मान्छेहरूलाई प्लेटफर्म बनो। किनभने कन्फर्म भनेर भन्दैन मान्छेले।
ए अब कम्बोडिया भन्ने
अब दुर्गा प्रसाईको त हो रहेछ त, अदालतबाट पनि त पुष्टि भएन नि, छोडियो त भनेर भन्दैनन्।
त्यही त, अब त जानु पऱ्यो नि त, कम्बोडिया जानु पऱ्यो सर। त्यो स्मार्ट एक्जिट।
हो, त्यो हुन्छ। अनि आज दुर्गा प्रसाई समातिए पछाडि ओलीको आज फेरि थप, होइन, फिलाको मासु अलिकति थोरै भए पनि त्यो सत्यदेवीलाई शिवजीले बोकेर गयो हेर्दाखेरि जहाँ जहाँ थाप्रा खसे त्यहाँ त्यहाँ ज्योतिर्लिङ्ग उत्पन्न भयो भने जस्तो एउटा थाप्रो फिलाको मासु खतरक्कै खस्छ ओलीको।
अब यहाँ अन्तिममा के सरकारले चाहिँ के अरे जनसङ्ख्या वृद्धि गर्नको लागि नयाँ चाहिँ तपाईँको रणनीति अपनाउँदैछ अरे क्या, जनसङ्ख्या वृद्धि गराउनको लागि। अब जनसङ्ख्या वृद्धि दर चाहिँ अपेक्षा गरे जस्तो भएन अरे होइन। यिनीहरूलाई मान्छे चाहिँ विदेश पठाउन अलिक कम भएछ जस्तो लाग्यो होइन, किनभने रेमिटेन्स कम आयो जस्तो लाग्यो।
हो, त्यसलाई थाहै छैन नि। मलाई सोधे भए भनिदिइहाल्थेँ नि, म एकैचोटि हिसाब गरेर निकालिदिन्छु नि।
भन्नुहोस् त
अहिलेसम्म कति 80-90 लाख कति गयो विदेश,
कति गयो, को छ डाटा?
अहिले डाटा कोहीसँग छैन। यिनीहरूले भन्दाखेरि त्यस्तै भन्छन् होइन। एक कक्षामा, एउटा कक्षामा देशभरि 5 लाख विद्यार्थी छन्।
सुन्नु न, एकछिन सुन्नु, होइन डाटा होइन त्यो, अनि तपाईँको सुन्छु, डाटाको कुरा गर्दाखेरि होइन, उडेर गएकाको डेटा त इमिग्रेसनसँग होला, त्यो ढड्डा पल्टायो भने अलिअलि पाइएला अथवा कम्प्युटरमा लगइन गऱ्यो भने पाइएला होइन।
भन्नु मलाई जवाब दिनु, हिसाब सुन्न दिनुहोस्।
गुडेर गएका अनि पानीमा भागेर गएका, पानीको त्यो पानीको बाटो पानी जहाजबाट गएका,
भागेर गएका, पानी जहाजबाट गएका, अनि त्यस पछाडि गएर ग्वाटेमाला हुँदै छिरेका, मेक्सिकोबाट गएका।
तिनको कहाँ छ हिसाब? तिनका हिसाब कसले राखेको छ?
सुन्नुहोस्, अब मैले चाहिँ के गरेँ नेपाली, मेरो चाहिँ आफ्नो प्लान है, फेरि ओलीलाई लिन चाहिन्छ भने सिकिहाल्नु।
होइन तपाईँले त सुन, जनसङ्ख्या वृद्धिमा तपाईँले कन्ट्रिब्युसन गरिसक्नु भएको छ, अब किन भनिरहनु पर्यो?
यहाँ सुन्नुहोस्, मलाई अर्को नि छ मेरो निवेदन छ नि त मेरो।
ल ल भन्नुहोस् भन्नुहोस्।
यहाँ सुन्नुहोस्, एउटा कक्षामा 5 लाख विद्यार्थी छन् कि छैनन्?
एउटा कति
एउटा कक्षामा देशभरि कक्षा 1 मा भर्ना हुने छन्,
छन् नत्र 5 लाख नभए एससी दिनेहरू किन 5 लाख हुन्छ?
5 लाख पुग्छन्। 12 कक्षा पास नभई गएको छैन। 12 कक्षासम्म 1 कक्षा, 2 कक्षा, 3 कक्षा, 4 कक्षा, 5 कक्षा, 6 कक्षा, 7 कक्षा, 8 कक्षा, 9 कक्षा, 10 कक्षा, 11 कक्षा, 12 कक्षा, 12 पञ्चे 60 लाख, 60 लाख हो, 60 लाख।
ए बच्चै 60 लाख है,
अब त्यो 60 लाख मध्ये 30 लाख जोडी हुन्छ 60 लाखमा।
30 लाख जोडी।
ए बाबा तिमीहरू 3टा त पाइदेऊ, पढाउने खर्च हाम्रो भई भन्ने हो। 30 लाखले 3टा पाउँदा 90 लाख हुन्छ। गए जति जम्मै हराभरा देश। ओलीलाई सजिलो उपाय मैले सिकाएको, मैले परेन तपाईँले पर्दैन, तपाईँ पर्ने भयो भने बढाउनुहोस्।
होइन, कस्तो what interesting figure क्या, तपाईँले कस्तो इन्ट्रेस्टिङ फिगर भन्नुभयो भने हाम्रो 2 करोड 91 लाख जनसङ्ख्या गएको सेन्सस अनुसार हो।
हो,
कहिले भएको सेन्सस? 21मा होइन, 81 कहिले जस गएको सेन्सस अनुसार चाहिँ 2 करोड 91 लाख हो।
अस्तिको 21मा 78 साल, 78
त्यसमा 90 लाख त हाम्रो 80देखि 90 लाखको हाराहारीमा बाहिर हो।
बाहिर
तपाईँले भन्नुभयो 60 लाख त पढ्दै गरेका +2 सम्मका विद्यार्थी,
विद्यार्थी। अनि कहाँ 5 वर्ष मुनिको स्कुल नगएको छैन अर्को, 6 पञ्चे 30 लाख, 90 लाख छ नि त्यो,
त्यो जोड्नुहोस् 90 लाख। अनि फेल भएका नि त छन् नि कति,
80देखि 90 लाख छ त्यो। कुन फेल भएका त यी सडकमा छँदैछन् नि, फेल भएका त यी भइहाल्यो नि 90 त हो।
फेल भएर स्कुलै नगएका पनि त छन् नि।
त्यो त फेल भएका र ती गरेर त अनिखेर यहाँ काम गर्नेमा पनि राखेँ नि त मैले।
भनेपछि त 1 करोड त केटाकेटी नै छन्।
अब कुन किन नहुनु त,
अनि जनसङ्ख्याको 18% त तपाईँको वृद्धहरू छन् त, 18%,
छन् 18 त्यहाँ 6, 18 त्यहाँ 54 लाख, 1.5 करोड सिधै 1.5 करोड मात्रै हो जनशक्ति।
54 लाख, 1 करोड डेढ, अनि 1.5 करोडमा 1 करोड बाहिर, 1.5 करोड चाहिँ बच्चा बच्ची र वृद्ध होइन, अनि बाँकी कति? 1 करोड
1.5 करोड, 1 करोड र बच्चाहरू 1.5 करोड गयो, 1.5 करोड बाँकी होइन।
गइसक्यो। भनेपछि यहाँ उफ्रिनु त त्यही 40 लाख मात्रै रहेछ नि।
अनि त्यो 40-50 लाख त हो नि, बाहिर सडकमा निक्लिनु 40-50 लाख त हो नि। बुढाबुढी केटाकेटी जम्मै जोडेर मात्रै भिड भएको हो त यहाँ।
ए भनेपछि इन्कम गर्ने नेपालभित्र
त्यो श्रम गर्ने क्षमताको जनतै छैन नि। 116 अरब रुपियाँ पैसा त 68 कटेकोले महिना 4000 खाने रे। 1 खरब 16 अरब रुपियाँ पैसा बवालीमा हाल्छ। के कुरो गरे तपाईँले? बजेट अहिले छुट्याएको तिनीहरूलाई सामाजिक सुरक्षा
होइन। तर एउटा कुरा नि सर, यो बहसको विषय हुनुपर्छ होला। हुन त अब भनौँ न अलिकति हाम्रै आमाहरूको पनि अब 70 कटे पछाडि 68 कटे पछाडि त उहाँहरूको पनि वृद्ध भत्ता आउने होला होइन, उहाँहरूलाई पनि त्यो आश होला।
भत्ता हो
तर एउटा कुरा के हो भने अहिले चाहिँ तपाईँको नेपालीहरूको एभरेज लाइफ स्प्यान बढेको छ।
बढ्यो,
पहिला 40 कट्ने बित्तिकै मान्छे बुढा भयो लट्ठी टेकेर हिँड्न थाल्थे भन्ने सुनेको थिएँ कि मैले चाहिँ देखाएन। तर 60 कटेपछि पुर्लुक्क पुर्लुक्क ढल्थे।
ढल
अब अहिले 70सम्म मान्छे तपाईँको ट्याक ट्याक ट्याक, मेरै देशको प्रधानमन्त्रीज्यूहरू अहिले लट्ठी नटेकन ड्याङ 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 हिँडिरहनु भएको छैन।
त्यसले बढी बाँचेर त यहाँ अरूले चाँडो मर्नु पर्यो नि।
सुन्नु न, त्यस्तो नभनौँ।
72 वर्ष एभरेज आयु छ, अनि के गर्ने त? ती मरे पछाडि अर्कोले चाँडो मर्नु परेन, उनीहरू बढी बाँचेपछि बराबर हुनलाई
अनि त्यही त, तर सबैको लाइफ बढी, सबैको एभरेज लाइफ स्प्यान बढिसक्यो क्या सर। तपाईँ पुगिसक्नुभयो सर 70
भइसक्यो। 72 वर्ष 3 महिना हाम्रो एभरेज आयु, वर्ष 3 महिना, मेरो 22 वर्ष 3 महिना बाँकी छ।
72 वर्ष अनि त्यसो हो भने त यो जुन
म त्योभन्दा बढी बाँच्नलाई अर्कोले चाँडै मरिदिनुपर्छ।
सुन्नु न, यो जुन हाम्रो वृद्ध भत्ता बाँड्ने छ नि 1 खर्ब 16 अर्ब भन्नुभयो होइन, यो बाँड्ने त उमेर हद जुन घटाउँदै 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 लगेको छ नि, त्यसलाई अलिकति बढाउनु पर्ने अवस्था होइन, किनभने अब छैन पैसा हामीसँग, कस्ट कटिङ गर्नुपर्ने छ।
हो हो,
अनि बरु अब अहिले हेर्नु न ल, अब भरत जङ्गमलाई हेर्नु त उहाँ 76 कटिसक्नुभयो, अहिले पनि 3-4 जना मान्छे आयो भने गाला त पड्काइदिनुहुन्छ उहाँले,
कहाँ प्रश्न पनि रिस उठ्ने प्रश्न सोध्नु मिल्दैन।
मिल्दैन। अनि केपी ओलीलाई हेर्नुहोस् त ल, अहिले पनि 3-4 जना आयो भने त पुर्लुकै पारिदिनु होला जस्तो।
कहाँ उही बालटारा बसन्जेलसँग रोग लाग्यो भने त्यो बाहिर निक्ले पछाडि त लाग्यो उहाँ मध्य पहाडी बार्कातिर वाटङ टङ घुम्न टम टम।
अनि प्रचण्डज्यूलाई हेर्नुहोस्, ठम ठम अझै पनि क्रान्ति गर्छु भन्नुभएको छ होइन।
त्यो त माधव नेपाललाई मैले प्रधानमन्त्री हुने बित्तिकै याद गरेँ। अहिले जम्मै त्यो खौरिनु पर्ने त्यतिखेर यसरी दारी काट्दाखेरि यसो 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 गरेर तान्नु पर्थ्यो छाला होइन। प्रधानमन्त्री भएका बेला त्यो युज एन्ड थ्रु लिएर आएर सर सर्र तान्दाखेरि यहाँ माल भरिया थियो, चट चट।
झरिलो हुन्छ होइन, बालुवाटारमा बस्दा त छाला पनि झरिलो होइन, रातो हुन्छ अरे हो।
अनि रातो हुने होइन, यहाँ माल झरेर यो यसो छड्के नै हान्नु नपर्ने कि सर्रै आउने
ए त्यही त होइन, तर त्यो जस त्यसले हाम्रो पैसा त केही सेभ हुन्थ्यो नि त सर।
खाइपाई आएपछि।
1 खर्ब भनेको नि राज्यमा कति इन्फ्रास्ट्रक्चर बन्थ्यो।
त्यो सेप छ, त्यो त्यस्तो होइन, त्यो तपाईँले अलिकति गर्नुभयो त्यो सुन्नु होइन, मैले तपाईँ यसरी बुझ्नुहोस् क्या
सुन्नु न, त्यसमा एकछिन क्या, त्यसमा एकछिन सुन्नुहोस् न, एउटा कुरा हाम्रो एभरेज लाइफ स्प्यान बढेको छ होइन, त्यसकारण हामीले लाइफ त्यो वृद्ध भत्ता बाँड्ने त्यो समय एज बारलाई पनि
बुढो एज अहिले यिनीहरूले 68 झारे बरु 72 लानु पर्थ्यो भने।
बरु 72 लानुपर्थ्यो, एउटा कुरा थियो। अर्को कुरा दोहोरो सुविधा लिएकाहरूले पाएका छन् कि छैनन् त्यो खोजबिन गर्नुपर्छ। अब यहाँ त के हुँदो रहेछ भने वडा अध्यक्षले हानिदिँदो रहेछ कि, त्यही पनि मरेकाको नै हानिदिँदो रहेछ खल्तीमा होइन। त्यो त गलत काम हो।
दर्ता नगरन्जेलसम्म त जिउँदै हुन्छ, जिउँदो सन्जेल त दिनु परिहाल्यो नि।
यहाँ
यहाँ इन्डियामा भूतनाथले चुनाव जिते होइन,
भोटले नेपालमा जित्यो होइन, नेपालमा भूतले चुनाव हाले के भन्छ भोट हालेर जित्यो,
जित्यो, मुद्दै जित्यो नि उसा मुद्दा भूतले आएर मुद्दा हालेको। 38 सालमा मरे मान्छेले 40 सालमा आएर मेरो जग्गा फिर्ता पाऊँ भनेर निवेदन दिएछ, फ्याटै जग्गा जित्या सर्दुमा युवराज कोइराला लिएर न भूतले मरेको 2 वर्ष पछाडि आएर मुद्दा हालेर मुद्दा जित्यो, जग्गै जितेर लिएर गयो।
त्यही त। तर यो एउटा बहसको विषय चाहिँ हुनुपर्छ भन्ने लाग्छ मलाई।
अनि अर्को अब सुन्नुहोस् है, त्यो बहसको विषय हुनुपर्छ। मैले तपाईँलाई वृद्ध भत्ताको भने नि, तपाईँ हामीलाई वृद्ध भत्ता त्यो काट्ने होइन र यसरी सुन्नु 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 यसरी दिने पनि होइन
काट्ने भनिन, सुन्नु न, काठमाडौँमा 5वटा घर छ, अनि ऊ अस्ति एउटा गाडी चढेर, सुन्नु सुन्नु, गाडी चढेर गयो भने वृद्ध भत्ता लिन क्या, अनि कसले भन्यो त्यो वृद्ध भत्ता आज बाँड्ने दिन रहेछ है भनेको, यस्तो रिसाएर के
पर्ने। पहिला मेरो कुरो सुन्नुहोस् न, जान्छ जान्छ भने त्यो हो। यहाँ सुन्नुहोस्, जान्छ। मैले भन्न खोजेको तपाईँलाई के भने राज्यले के गर्नुपर्छ भनेदेखि त्यो वृद्ध भत्ता दिने सामाजिक सुरक्षाको पैसा र पेन्सनहरूको छ नि, यो भनेको राज्यले यसरी आम जनताबाट राजस्व उठाएर राजस्व खाताबाट बजेट मार्फत बाँड्ने होइन।
त्यो त अहिले।
त्यो भनेको तपाईँ हामीले कमाएको पैसाबाट हामीले ट्याक्स तिर्दै गर्दाखेरि जसरी सञ्चय कोष बचत हुन्छ नि कर्मचारीको, त्यसै गरी त्यो कर कट्टीहरूबाट रकमहरू त्यो कोषमा जम्मा गर्दै लिएर गएर त्यो कोषबाट चाहिँ अनिखेर सामाजिक सुरक्षा भत्ता दिनुपर्छ, जहाँ तपाईँको पैसा जम्मा हुन्छ।
अनि त्यही सामाजिक सुरक्षा काट्ने अहिले त्यही त हो नि, तर कोष छैन अहिले।
हो।
सामाजिक सुरक्षा कोष जुन बनाएको छ नि,
अहिले तपाईँले अहिले काटे के तपाईँले कारोबार गर्नुभयो, तपाईँले काट्न पर्ने, भत्ता खानेले काटेको छ?
काटेको छ नि, उसकोबाट सबैको काटिन्छ नि सामाजिक, होइन सबै काटिन्छ, सामाजिक सुरक्षा भत्ता काटेरै आउँछ कि,
कसको भत्ता खानेले कहिले काटेको छ? करै नतिर्ने मान्छेले। कसको तलब खानेको आउँछ, तलब नखानेको कसको काटेको छ?
तलब नखानेको त कसरी आउँछ त नि? केही कमाएको इन्कम भए त काट्ने हो त।
हो। अब सुन्नुहोस्, यहाँ सुन्नुहोस्, इन्कममा मात्रै काट्या हो नि त, त्यो त राजस्व हो नि त। राजस्वमा व्यवहार पर्यो, व्यवहारले गर्दा पख्नुहोस्, तपाईँले बुझ्नु भएन, एक्स्ट्रा भए पनि अनि तिर्नु पर्ने पछाडि कम्पनीले ज्याला दिएको कर्मचारीको तलबमा हाल्नु पर्ने पछाडि खर्चमा हाल्दैन, त्यो खर्च कस्ट अफ प्रोडक्सनमा जोडिँदैन, अन्ततोगतो घुमेर गएर अन्तिम उपभोक्ताले तिर्ने हो, जम्मै जोड्छ, उसले तिर्ने हो।
राजस्व होइन, राजस्व त्यो एक्स्ट्रा हो क्या, जसले तलब पाउने हो उसैले तिर्ने हो।
जसले तलब खान्छ आम्दानी हुन्छ त्यसले पैसा तिर्ने हो, जसले वस्तुको उपभोग गर्छ त्यसले पैसा तिर्ने हो। जम्मै जोडेर विनोद चौधरीले वाइवाईको कर आफ्नो कमाइबाट तिर्ने हो र चाउचाउमै जोडिदिने हो त, अनि चाउचाउ खानेले तिर्ने हो त। सिमेन्टीमा भ्याट लाग्छ, अन्तशुल्क लाग्छ, अनि त्यो फ्याटले तिर्ने हो त। जसले घरमा लिएर गएर सिमेन्ट हाल्छ त्यसलाई जोडेर त्यो पसलेको नाफा अनि त्यो लेबरले बोकेर घरमा लगिदिए, जम्मै जोडेर टोटल यति भयो भने पछाडि तिर्ने त त्यो घर बनाउनेले हो नि त।
तिर्ने त जनता, तर यहाँ मान्छे के भन्छन् भने नि, ओहो ठुलो कर, यो त ठुलो ठुलो करदाता
करदाता भन्छन्, त्यो त कर सङ्कलन गरेर अलिकता लुका तिरेर बाँकी खाने दाता हो त्यो करडाका।
आयो त। आज सर्वोच्चको फैसला आयो त नक्कली भ्याट बिल प्रकरणमा त हेर्नुभयो,
करडाका, करदाता होइन, करडाका, करडाका हो त्यो, होइन सरकारको करदाता होइन।
लुटपाट लुटपाट गर्ने।
दाता भनेको अन्तिम उपभोक्ता हो। विनोद चौधरीले 6 करोडको गाडी चढ्दाखेरि 4 करोड 30 लाख रुपियाँ पैसा कर तिर्या हुन्छ नि, हो त्यो चाहिँ विनोद चौधरीले तिरेको कर हो, बुझ्नुभयो नि। विनोद चौधरीले लगाएको ज्याकेट लाउँदाखेरि लुगा लगाएको छ नि, त्यो तिरेको। अनि विनोद चौधरीको म्यानेजमेन्टबाट नाफा निस्किन्छ नि, त्यो नाफाको कर तिरिन्छ नि इन्कम ट्याक्स भनेर, हो त्यो चाहिँ विनोद चौधरीको आफूले तिरेको कर हो, आफूले कमाएको नाफाबाट हो नि त। त्यो नाफा पनि उसले नाफामा कर लाग्छ भनेर कर बराबरको मूल्य अभिवृद्धि गरे हुन्छ। पोहोरको साल डेडिकेटेड लाइनबाट बिजुली लियो, बिजुली लिए पछाडि महँगो बिजुली हाल्यो भने पछाडि भाउ के गर चाउचाउ एउटा पोको मान्छेले नखाला भनेर 15 ग्राम घटाइदियो, 20को 20मै दियो होइन। अर्को त्यो 75 ग्रामवाला थियो नि, त्यसको रेटमा 25 ल्याइदियो। तपाईँका हाम्रा भुराभुरीले कराउने बित्तिकै चौधरीलाई 5 रुपियाँ फाइदा भएको त्यो गयो। त्यो अन्तिम उपभोक्ता हो। अन्तिम उपभोक्ताले यसरी तिरेका करबाट त्यो कर तिर्दै गर्दाखेरि उसको सोसल सेक्युरिटी, एजुकेसन, शिक्षा र स्वास्थ्यमा त्यो पैसा राखेर त्यो कोषबाट तिनीहरूलाई, जस्तो विश्वभरि के गरिन्छ, पैसा सबैले तिरेर लिएर गएर इन्सुरेन्स गर्छ, जम्मै मान्छे बिरामी हुँदैन इन्सुरेन्सले, अनि डक्टर र नर्सहरूलाई सबैभन्दा बढी तलब दिएर, डबल तलब दिएर अनि पब्लिकको हेल्थमा खर्च गरेको हुन्छ। नेपालमा जम्मा 150 मिलियन डलर भयो भनेदेखि सर्लक्कै सर्लक्कै सबैको उपचार किडनी शुद्ध फेर्न पुग्छ। यार्सा मात्रै देऊ म उपचार गरिदिन्छु भनेर आएको थियो कोरियन।
ल ल, तपाईँको त्यो के भन्छ आइडियाबारे हामी फेरि एकचोटि छुट्टै बहस गरौँ। यसमा मिक्स मार्क्स गऱ्यो भने दर्शकले पुरै हेर्दैनन् होइन। ल, आजलाई चाहिँ यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, एकदमै धेरै धन्यवाद। बोलिदिनु पनि भयो।
हस् त, मेरो बोली पनि बिको, त्यसकारण हजुरलाई पनि धन्यवाद।
हस्।